नमस्कार, म विनोद ढुङ्गेल। संविधान भनेको शासकको सुविधाको दस्तावेज होइन, बरु जनताको अधिकारको कवच हो। तर नेपालमा पटक पटक यही कवचलाई शासकले आफ्नै हातले तोडमोड गर्दै आएको इतिहास छ। जेनजी आन्दोलनको रगत र बलिदानले जन्माएको भनिएको अहिलेको सरकार पनि आज त्यही जेनजीका प्रतिनिधिहरूलाई 3 मिनेट बोला भनेर बोलाउँछ। 3 मिनेट संविधानको भविष्य निर्धारण गर्नका लागि 3 मिनेट बोला। त्यसरी बलपूर्वक सीमित गर्न खोजेपछि जेठ 1 गते जेनजीका 25 अगुवाहरूले छलफल नै बहिष्कार गरिदिए, किनकि उनीहरूको भनाइअनुसार सरकारबाट सम्झौता च्यात्ने काम भयो, न्याय अवरुद्ध भयो, अपारदर्शी सत्ताको खेल सुरु भयो। आज हामी यही तीनवटा प्रश्न खोतल्छौँ। सरकारले के गर्यो, जेनजीले किन बहिष्कार गरे र संविधान संशोधनको भविष्य कता जाँदैछ। भिडियो मन परे लाइक वा सेयर गर्नुहोला, च्यानल सब्सक्राइब गरेर बेल आइकन थिच्न पनि नछुटाउनुहोला। विक्रम सम्वत 2072 सालमा जारी भएको संविधान, अहिलेको संविधान नेपाली जनताको लामो समयदेखिको एउटा ऐतिहासिक उपलब्धि थियो। तर जारी भएदेखि नै यसमा कैयौँ असन्तुष्टि थिए। मधेसी, थारू, आदिवासी जनजातिदेखि लिएर सामान्य नागरिकसम्मका। संविधान बनाउने काममा दत्तचित्त भएर लागेका तत्कालीन माओवादी नेता डाक्टर बाबुराम भट्टराईले संविधान जारी भए लगत्तै यसबारेमा सार्वजनिक रूपमा नै असन्तुष्टि जाहेर गरेर एउटा मुखर रूपमा प्रस्तुत हुनुभयो। दलगत भिन्न मत पनि छँदै थिए। भूराजनीतिक चाहनाहरू कति समेटिए कति नसमेटिएका कारण प्रकट रूपमै शक्ति राष्ट्रको समेत असन्तुष्टि देखियो त्यति बेला। तर त्यतिखेरको राजनीतिक आवश्यकताका आधारमा एउटा सहमतिको दस्तावेजको रूपमा संविधान जारी भयो। त्यस लगत्तैको भारतीय नाकाबन्दीले तत्कालै भारतको असन्तुष्टिलाई पनि उजागर गरिदियो। संविधान जारी भएको एक दशकमा 2081 सालको जेनजी विद्रोह भयो। सरकार मात्रै फेरिएन, सत्ता नै फेरिएको देखियो। त्यो झन्झन प्रकट हुँदै गएको छ। चुनावपछि सरकार बन्यो, संविधान संशोधन गर्ने बाचा भयो। मङ्सिर 24 गते सरकार र जेनजी प्रतिनिधिबीच 10 बुँदे एउटा सम्झौता पनि भयो। त्यो सम्झौताको बुँदा 5 ले भन्थ्यो, स्वतन्त्र विज्ञ, युवा र जेनजी सहितको उच्चस्तरीय संविधान संशोधन सुझाव आयोग गठन गरिनेछ। सरकारले के गर्यो? तर सरकारले त्यस्तो स्वतन्त्र विज्ञ, युवा, जेनजी सहितको उच्चस्तरीय संविधान संशोधन सुझाव आयोग गठन गरेन। बरु त्यसको साटो प्रधानमन्त्रीकै मित्र असीम शाहलाई राजनीतिक सल्लाहकार नियुक्त गरेर उनै शाहको नेतृत्वमा एउटा बहसपत्र तयार गर्ने कार्यदल भनेर बनाइदियो। अब सम्झौता गरियो तर कार्यान्वयन भएन, अर्थात् फेरि उही पारा भयो, उही पुरानो रोग, उही पुरानो खेल, सहमति गर्ने, कार्यान्वयन नगर्ने हो। वैशाख 30 गते प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलले जेनजी अगुवाहरूलाई पत्र पठायो छलफलमा आउनु। जेठ 1 गते अमृता वन, रक्षा बम, रुक्सना कपाली, विप्लवी नेउपाने लगायतका 25 जनाको एउटा संयुक्त वक्तव्य आयो, हामी आउँदैनौँ। किन त? किन उनीहरूले एउटा संयुक्त विज्ञप्ति नै जारी गरे? त्यसको कारण खुलाएका छन्। मुख्य कारण पहिलो, आन्दोलनमा सहभागी सयौं साथीहरूले आज पनि झुट्टा मुद्दा खेपिरहेका छन्, शहीद परिवार न्यायको पर्खाइमा छन्, घाइतेहरू उपेक्षित छन्। दोस्रो, मङ्सिर 24 गतेको 10 बुँदे सम्झौता कार्यान्वयन भएकै छैन, गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरिएकै छैन, भदौ 23 र 24 का जस्ता घटना फेरि दोहोरिन नदिन राज्यले संस्थागत सुधारको लागि कुनै पहल अगाडि बढाएको पनि छैन। तेस्रो, जेनजी प्रतिनिधि र सरकारका बीचमा भएको सम्झौताको धारा 5 बमोजिम उच्चस्तरीय संविधान सुझाव आयोग बन्नु पर्थ्यो, तर बनेन। त्यसको साटो एकलौटी रूपमा सत्ताको सल्लाहकारको नेतृत्वमा कार्यदल बन्यो। यतिसम्म कि सरकारले त्यो कार्यदलको औचित्य, त्यस कार्यदलका सदस्यको विवरण र त्यो कार्यदलमा रहेका व्यक्तिको छनौट प्रक्रिया समेत सार्वजनिक गर्न सकेको छैन। र चौथो, छलफलमा सहभागी छनौटको प्रक्रिया पनि अपारदर्शी छ। आन्दोलनमा सक्रिय विविध पृष्ठभूमिका साथीहरूलाई आमन्त्रण नै गरिएन। र पाँचौँ, लिखित रूपमै गरेको सम्झौता कार्यान्वयन नगर्ने र 3 मिनट सुझाव दिन आउनु भन्ने, यो संविधानको लागि संशोधनको लागि परामर्श हो कि औपचारिकता पुरा गर्ने नाटक हो? आन्दोलनमा सहभागी थुप्रै साथीहरू भए पनि के कस्तो आधार र प्रक्रियामा हामीलाई छनौट गरेर बोलाइएको हो भन्ने पनि थाहा छैन। त्यसो हुनाले त्यस्तो अपारदर्शी र अनुत्तरदायी कदम हामी स्वीकार्न सक्दैनौँ, यस्तो उनीहरूको कुरा छ। त्यसो भए जेनजी प्रतिनिधिका माग के के छन् त? खास गरी उनीहरूका 6वटा माग छन्, तिनलाई एक एक गरी हेरौँ। जेनजी प्रतिनिधिहरूले आगामी दिनमा पनि त्यस्तो बैठकमा जाने बारेमा केही पूर्व शर्तहरू अगाडि सारेका छन्। गएनन् मात्रै होइन, अब जाने बारेमा पनि उनीहरूका पूर्व शर्त छन्।
यस किसिमका छलफलमा फेरि बोलाउने हो भने त्यसरी बोलाउनुभन्दा अघि नै ती शर्त पुरा गरेर मात्रै बोलाउनु भन्ने उनीहरूको आग्रह छ। ती शर्त 6वटा छन्, मैले भने ती के के छन् एक एक गरी हेरौँ। शर्त अथवा माग भन्नुहोस्। माग 1, मङ्सिर 24 गतेको सम्झौता अक्षरशः कार्यान्वयन गर्नुपर्ने। यो सम्झौता लिखित थियो, सार्वजनिक थियो, तर कार्यान्वयन भएन, कार्यान्वयन शून्य भयो। सरकारले प्रक्रियामा छ भन्छ, तर कुन प्रक्रियामा छ, कहाँ छ, कहिले हुन्छ, कुनै जवाफ छैन। माग 2, भदौ 23 र 24 को आन्दोलनमा पक्राउ परेकाहरूको तत्काल रिहाई र मुद्दा फिर्ता गर्नुपर्छ। 81 भदौमा राज्यले गरेको दमन, गैरन्यायिक हत्या, मानवाधिकार उल्लङ्घन, ती घटनाको जवाफ अझै सार्वजनिक भएको छैन। अभियुक्तहरू मुद्दामा छन्, सरकार मौन छ। यो दोस्रो। अब तेस्रो माग के छ भने शहीद परिवार र घाइतेहरूलाई न्याय हुनु पर्यो। आन्दोलनमा ज्यान गुमाएका युवाहरूका परिवार आज पनि न्यायको प्रतीक्षामा छन्। घाइतेहरूलाई न्यायको आवश्यकता छ। क्षतिपूर्ति कि न्याय सरकारले छुट्याउनुपर्छ, यस्तो भाव छ। चौथो माग के छ भने विगतका आयोगका प्रतिवेदन सार्वजनिक र कार्यान्वयन। 2046 साल, 2062-63, मधेस आन्दोलन, थरुहट आन्दोलन लगायतका कैयौँ आन्दोलनका जाँचबुझ आयोग बने, तर प्रतिवेदन अझै फाइलमा थन्किएका छन्। कार्यान्वयनको आवश्यकता छ। ऐतिहासिक न्याय बिना संविधान संशोधन अर्थहीन छ, उनीहरूको भनाइ छ। र पाँचौँ माग के छ भने भूमिहीन, दलित, सुकुम्बासीमाथिको जे दमन राज्यले गरिरहेको छ त्यो रोक्नु पर्यो। देशका विभिन्न भागमा सुकुम्बासी र भूमिहीनमाथि राज्यको दमन जारी छ। संविधान संशोधन गर्न खोज्ने राज्य आफ्नै नागरिकमाथि दमन गर्दैछ। संविधान संशोधन केका लागि? न्यायका लागि हो भने त यो त विरोधाभास भयो। त्यस हुनाले यो काम तत्काल रोक्नुपर्छ, अनि मात्रै हामी छलफल गर्न आउँछौँ। र छैठौँ माग सबैभन्दा महत्त्वपूर्ण माग छ, सम्झौताको धारा 5 बमोजिम आयोग गठन गरेर व्यापक परामर्श गर्नु पर्यो संविधान संशोधनका लागि। महिला, दलित, मधेसी, आदिवासी जनजाति आदि इत्यादि सबै सीमान्तकृत समुदायसँग स्थानीयदेखि सङ्घीय तहसम्म परामर्श गरेर मात्रै के के विषयमा संशोधन गर्ने हो त्यो विषयको निर्धारण गर्नुपर्छ। यही हो वास्तविक लोकतन्त्र, बाँकी सब नाटक। यस्तो छ उनीहरूको भाव। जोस छ त्यसमा, एकता पनि देखिएको छ केहीको बिचमा, तर सबै जेनजीहरू अटाएका छैनन्। अब त्यो स्वाभाविक छ, ठुलो भिड जेनजीको नेपाली पुस्ता त्यहाँ सरकारसँग जाने त कुरा भएन। अलिकति म स्मरण गर्न चाहन्छु सरकारका प्रवक्ताको भनाइ, खास गरी संविधान संशोधनको मामिलामा। मैले केही दिन अगाडि पनि यो संविधान संशोधन सम्बन्धी एउटा भिडियो बनाएको थिएँ। त्यति बेला पनि मैले यो कुरो स्मरण गरेको थिएँ कि सरकारका प्रवक्ता सस्मित पोखरेलले भनिसक्नु भएको छ संविधान संशोधनका सन्दर्भमा कि संसदमा भएका सबै दलले संविधान संशोधनका बारेमा प्रतिबद्धता जनाएका छन्, यसलाई साझा विषय बनाएर हामी अगाडि बढाउँछौँ। कुरा त्यस्तो छ सरकारको। तर प्रश्न उठ्छ, साझा विषय प्रक्रिया भने एकलौटी, संसदमा प्रतिनिधित्व नगर्ने दल र समूहको आवाज सुनिँदैन भन्ने हो भने यो समावेशी संशोधन कसरी हुन्छ? अनि जेनजी प्रतिनिधि त झन् दल पनि होइनन्। यो अवस्थामा सबैलाई औपचारिकताका लागि मात्रै एउटा सलाखा राख्ने जस्तो र बाँकी आफूले चाहे अनुसारको मात्रै गर्दै जाने मनसाय सरकारको छ कि भनेर प्रश्न त उठ्ने नै भयो। अब एउटा पुरानो रोग नयाँ नाम भनेको जस्तो नि, अघिका सरकारले कोठे बैठकमा निर्णय गर्थे भनेर आरोप लाग्थ्यो, संसदलाई रबर स्ट्याम्प बनाउँथे भनेर आरोप लाग्थ्यो। त्यति बेला जो नेताहरूले त्यसको विरोध गर्थे आज तिनै नेताहरू सत्तामा छन्, तिनै नेताको तिनै पार्टीका सांसदहरू संसदमा छन्, तर त्यही चलन दोहोरिँदैछ। अब मधेस मुद्दा एउटा एक्सेप्सनल र स्पेसल मुद्दा हो, किनभने यो अनुत्तरित प्रश्न पनि छ। संविधान जारी भएदेखि मधेस केन्द्रित दलहरूका माग पनि अनुत्तरित छन्। यसपटक ती दलहरू प्रतिनिधि सभामा छैनन्, तर तिनका मुद्दा त जिउँदैछन्। प्रतिनिधि सभामा नआउनु र राजनीतिक मुद्दा नरहनु त एउटै कुरा होइन, त्यो अलग कुरा हुन्। संविधान संशोधनका मुख्य विवादित विषयहरू अनेक छन्, त्यसमध्ये मधेस केन्द्रित दलका विषयहरू धेरै छन्। अब म केही विषयहरूको चर्चा गर्छु। संविधान संशोधनका मुख्य विषयहरू के के हुन् त? तमाम छन्, तर केही मुख्य विषयहरू अहिले चर्चामा आएका विषयहरू, जस्तो विषय 1, निर्वाचन प्रणाली। अहिलेको 40% समानुपातिक र 60% प्रत्यक्ष हुने प्रणालीले स्थिर बहुमत दिन सक्दैन भनिन्थ्यो पहिला, तर फागुन 21 मा भएको चुनावले त यही प्रणालीबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन्डै 2/3 सिट दिलायो। त्यसो भए समस्या प्रणालीमा हो कि खेलाडीमा? दोस्रो विषय शासकीय स्वरूप छ।
जेनजी विद्रोहको माग थियो कि प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ। पहिला पनि त्यति बेला प्रचण्डको पार्टी लगायत त्यतिखेरको पार्टीको एकीकृत नेकपा माओवादी लगायतले भनेका थिए कि प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ। त्यसमा एकमत हुन सकेन पार्टीहरूका बिचमा र त्यो प्रणाली अहिलेको संविधानमा लागू भएन। अहिले भनिँदैछ कि त्यस्तो नेपालको भूराजनीतिक अवस्थामा त्यस्तो प्रत्यक्ष कार्यकारी हुने व्यवस्था उचित छैन, बरु अहिलेकै संसदीय हिसाबले प्रधानमन्त्री संसदले चुन्ने व्यवस्था नै उचित छ भनेर भनिँदैछ। यो विषय अनिर्णित नै छ, बहसकै क्रममा छ। तेस्रो विषय छ न्यायपालिकामा सुधारको विषय। संवैधानिक इजलासको साटो छुट्टै संवैधानिक अदालत, न्याय परिषदमा राजनीतिक हस्तक्षेपको अन्त्य र संसदीय सुनवाई अनिवार्य बनाउने माग, यस्ता यस्ता थुप्रै विषयहरू छन्। यी सबै विषय बहसमा छन्। न्यायपालिका सम्बन्धी तमाम विषयहरू छन्। चौथो विषय छ प्रदेश सभा खारेजी। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चुनावको बाचापत्रमा सरकार सम्हालेको 3 महिनाभित्र राष्ट्रिय सहमति कायम गर्ने र संविधान संशोधनका लागि प्रस्तावहरूबारे बहसपत्र तयार गर्ने र त्यो बहसपत्रमा गैरदलीय स्थानीय सरकार र सुधारिएको प्रादेशिक स्वरूप पनि समावेश हुने उल्लेख गरेको छ। गैरदलीय स्थानीय सरकारबारे दलको भनाइ बुझ्न सकिन्छ, तर सुधारिएको प्रादेशिक स्वरूपबारे के भन्न खोजिएको हो त्यो स्पष्ट छैन। 2079 सालको चुनावी घोषणापत्रमा उल्लेख भएको कुरा मान्ने हो भने त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुने र प्रदेशभित्रका पालिका सभाका सदस्यहरूले नै, प्रदेशभित्रका जुन पालिका हुन्छन् ती पालिका चाहिँ त्यहाँ तिनीहरूले नै आफूमध्येबाट निर्वाचित प्रदेश परिषद रहने व्यवस्था गरेको थियो। यसलाई सुधारिएको प्रादेशिक स्वरूप भन्न खोजिएको हुनसक्छ, त्यसको निरन्तरता, पार्टीको निरन्तरतामा त्यसो भन्न सकिएला। तर यो संविधान संशोधनसँग जोडिएको विषय हो। संविधान संशोधन नगरिकन प्रदेशको सभाको संरचनाका बारेमा केही पनि गर्न सकिन्न, यो एउटा विषय हो। र संविधान संशोधनका विषयमा विभिन्न राजनीतिक तथा सामाजिक समूहका यस्ता अनेक एजेन्डा छन्। तिनलाई खोल्न त सजिलै होला, तर तिनलाई एउटा निप्टारा दिन त्यति सजिलो छैन। कतिपय सन्दर्भमा राजनीतिक दलहरूले यो संविधान संशोधनका सबै एजेन्डा खोल्ने भनेको पान्डोराको बाकस नै भएको जस्तो अवस्था हुन्छ, एउटा टुङ्गोमा पुग्नै सकिँदैन भनेर त्यस्तो उपमा दिने गरेको पनि पाइन्छ। भलै मुलुकका समस्या समाधान गर्ने राजनीतिक शक्तिहरूले नै हो र जनताका जायज कुराहरू छन् भने संविधान मार्फत सम्बोधन गर्नुपर्ने विषय गर्नु पनि पर्छ। तर यस सवालमा केही निर्णायक प्रश्नहरू छन्, तिनको जवाफ खोज्नै पर्छ। कसको के एजेन्डा छ भन्ने भन्दा पनि संविधान संशोधनका विषयमा केही निर्णायक प्रश्नहरू सबैका सामु उपस्थित छन्। जस्तो पहिलो प्रश्न, संविधान संशोधन हुनुपर्छ तर कसको एजेन्डामा? जनताको एजेन्डामा कि सत्तारूढ दलको एजेन्डामा कि विपक्षी दलको एजेन्डामा कि अरू कुनै शक्तिको एजेन्डामा? दोस्रो प्रश्न छ कि छलफल हुनुपर्ने कहाँ हो? प्रधानमन्त्रीको सल्लाहकारको कक्षामा कि खुला संसदमा कि जनताका बीचमा? र तेस्रो, सम्झौता गरेर पालना नगर्ने सरकारसँग जेनजीले किन विश्वास गर्ने अहिलेको सन्दर्भमा? किनभने पहिला पनि यस्तो भएको थियो र राजनीतिक रूपमा अविश्वासको वातावरण बनेपछि विभिन्न स्वार्थ समूहहरू अथवा अधिकार समूहहरू यस्तो कुरामा विश्वास गर्दैनन् र छलफल गर्नुको अर्थ हुँदैन। त्यसकारणले त्यो विश्वास गुमिसकेपछि त्यसलाई फेरि पुनः आर्जन गर्नु निकै कठिन हुन्छ। त्यसकारणले त्यो विश्वास पुनर्स्थापना गर्नका लागि सरकार के गर्नका लागि तयार छ त? यो अहिलेको यतिखेरको ताजा प्रश्न। र चौथो प्रश्न, जो आन्दोलनका शहीद परिवार न्यायको पर्खाइमा छन्, जो घाइते अझै उपेक्षित छन्, तिनलाई पछि पार्दै संविधान संशोधन गर्ने कुरा कति नैतिक हो? यो पनि जेनजीको प्रश्न छ र मान्छेहरूले हेरिरहेका छन्। यससँगै भदौ 23 को बारेमा चर्चा भए पनि भदौ 24 को देशव्यापी ध्वंसको छानबिन गरिएको छैन। त्यसको छानबिन नगरी र त्यसका दोषीका बारेमा मौन रहेर दोष जति संविधानलाई नै देखाएर बस्न मिल्छ? यो अर्को अहम प्रश्न छ, राजनीतिक दलहरूले उठाइ पनि रहेका छन्। त्यसकारणले संविधान कागजमा मात्र लेखिएको हुँदैन। कागजमा मात्र लेखिएको संविधान त कार्यान्वयनमै आउँदैन। त्यसको मूल्य त यसको कार्यान्वयनमा हुन्छ। जब सरकारले आफैले गरेको सम्झौता पालना गर्दैन, जब जनप्रतिनिधित्वको आवाज सुनिँदैन, त्यो प्रक्रियालाई खुम्च्याइन्छ अनि जेनजीका प्रतिनिधिहरूलाई पनि बोलाएर 3 मिनटमा कुरा सक भन्ने गरी जब सीमित हुन्छ, त्यो संविधान कसको लागि?
बन्दैछ, कसको लागि संशोधन हुँदैछ, कि अरू मूल प्रवाहका अरू विषयहरूलाई डाइभर्ट गर्नका लागि हुँदैछ? त्यस कारणले जेनजीको बहिष्कार एउटा राजनीतिक चाल होइन यो, किनभने उनीहरू राजनीतिक समूहका रूपमा छैनन्, बरु उनीहरूले त एउटा नैतिक प्रश्न उठाइरहेका छन्। सरकारले त्यो प्रश्नको जवाफ दिनुपर्ने हुन्छ, विज्ञप्तिले होइन, कार्यान्वयन गरेर, किनभने संविधान जनताको हो र यसको संशोधन पनि जनताको सहभागितामा नै हुनुपर्छ। कोठाभित्र गरेर हुँदैन, कोठाभित्र छलफल गरेर हुँदैन, खुलाभन्दा खुला, बढीभन्दा बढी छलफलको विषय बनाइनुपर्छ हरेक मुद्दाहरूलाई। तब मात्रै त्यसरी गरिएको संशोधनको अर्थ रहन्छ र त्यसले स्थायित्व पनि पाउँछ र जनताले त्यसमा आफ्नो ओनरसिप पनि लिन्छन्। तपाईँलाई कस्तो लाग्छ तलको कमेन्टमा लेख्नुहोला। तपाईँको भलो होस्। नमस्कार।